दुईजना असाध्यै मिल्ने साथीहरू। एक दिन उनीहरू एकजना साथी चाहिँ मन्दिर गएछ ईश्वरलाई भक्ति चढाउनका लागि, ईश्वरलाई महिमा दिनको लागि मन्दिर गएछ। अनि उसको अर्को साथी चाहिँ भट्टी गएछ रक्सी पिउनको लागि। जब उनीहरू आफ्नो ठाउँबाट फर्किँदै थिए, मन्दिरबाट फर्किने साथीको त खुट्टामा काँडाले च्वास्सै घोचेछ अनि खुनसरी भएछ, खुट्टा नै घोचिदिए काँडाले। अनि अर्को साथी जो चाहिँ भट्टी गएको थियो रक्सी पिउनको लागि, ऊ चाहिँ आउँदै गर्दाखेरि उसले त सुनको एउटा टुक्रा पो भेटेछ बाटोमा। जब दुवैजना भेट भयो तब एका अर्काको कुराहरू साटासाट गर्दै गर्दाखेरि भन्छ, भट्टी जाने त्यो साथीले भन्छ, माथि गएको छ, हौ साथी म त मन्दिरबाट फर्किँदै गएर सुनको टुक्रा पाएँ त गएर एउटा सुनको टुक्रा देखाउँछ। अनि त्यति बेला अर्को साथीले भन्छ, आहा तिमीलाई त फलिफाप भएछ त, तर यहाँ हेर न म त यी फर्किँदै गरेको मन्दिरबाट पूजा गरेर फर्केको र पनि मेरो त खुट्टामा यो काँडाले चस्सै घोचिदिएर खुनै खुन भएन हौ, आहा यो त कस्तो भयो त हौ भनेर उसले कस्तो अन्याय भएको जस्तो सोचेछ। किनभने उसको साथी चाहिँ भट्टी गएको रक्सी खानको लागि, उसले चाहिँ सुनको टुक्रा पाउने, म भगवान्लाई भक्ति चढाउन गएको मन्दिरमा मेरो चाहिँ नोक्सान हुने, मेरो चाहिँ खुट्टामा काँडा चुम्ने, उसलाई एकदमै मनमा भगवान्ले नगर्नुपर्ने कुरा गरेको जस्तो लाग्यो। अनि साथी म त मन्दिरबाट आउँदाखेरि पनि यस्तो हुने, तिमी त रक्सी खाएर आउँदा पनि फलिफाप, यो त मलाई चित्त बुझेन त हौ, भगवान्ले अन्याय गरेको जस्तो लाग्यो, के भयो साथी भनेको अर्को त झन् माथिरहेको छ, के भयो के भयो खै के भयो साथी भन्दैछ। अनि त्यो अर्को मन्दिर जाने साथीले भन्छ, साथी यो कुरा बुझ्नको लागि एउटा अगमवक्ता छ, अगमबानी भविष्य देख्ने मान्छे छ, उसकोमा गएर हामी केही कुरा बुझौँ हौ, यो त भगवान्ले के अन्याय गरेको जस्तो लाग्यो त भनेपछि अर्को साथीले पनि त्यसको कुरा सुनेर एउटा भविष्यवक्ताकोमा गए। जब गएर उसले गुनासो पोख्यो, म मन्दिर गएको यस्तो भयो, ऊ यता भट्टी गएको यस्तो भयो भनेर जब त्यो कुरा क्लियर गरिदिए, त्यो मान्छेले दुवैजनाको भविष्य हेरेर यसो भन्दो रहेछ, तिमी जो मन्दिरबाट आउँदै गर्दाखेरि तिम्रो काँडाले तिम्रो खुट्टा घोच्यो, वास्तवमा तिम्रो चाहिँ यस्तो डरलाग्दो मृत्यु, तिम्रो यस्तो डरलाग्दो एक्सिडेन्ट हुनेवाला थियो, तर तिमी ईश्वरलाई भक्ति चढाउनको लागि तिमीले सही बाटो रोजेर जाँदाखेरि तिम्रो अहिले सानो काँडाले घोच्यो मात्र तिमीलाई भनेर भन्छ। अनि अर्को साथीको चाहिँ भनेर भन्दाखेरि उसको पनि यसो हेरेर भविष्य हेरेर भन्दो रहेछ, उसको चाहिँ एकदम भगवान्ले यति बेसी प्रशस्त आशिष दिनेवाला थियो उसलाई, धन सम्पत्ति यति बेसी प्रशस्त धन सम्पत्तिले उसलाई एकदमै सुसम्पन्न बनाउन आँटेको थियो, तर उसले चाहिँ ईश्वरको खोजी गरेन, ऊ त गलत बाटो रोज्दाखेरि उसले सानो एउटा सुनको टुक्रा मात्रै पायो भनेर भन्दो रहेछ। आजको कथाको निष्कर्ष के छ भने नि, हामी अब के हुनेवाला छ हाम्रो जीवनमा हामीलाई कहिले पनि थाहा हुँदैन, हामी अजान छौँ हाम्रो भविष्यदेखि, तर हामीले समयमा सही बाटो रोज्यो भने हामीले पाउन पर्ने कुराहरूलाई एचिभ गर्न सक्छौँ। अनि हाम्रो जीवनमा कस्तै परिस्थिति आउँदा पनि हामीले ईश्वरको खोजी गऱ्यौँ भने चाहिँ हाम्रो जीवनमा हुन लागेको डरलाग्दो कुराहरूबाट पनि हामी बाँच्छौँ भन्ने आजको कथाबाट हामी सिक्छौँ। धर्मशास्त्रमा यसरी लेखिएको छ, तिमीहरूको अगाडि आज मैले आशिष र श्राप अनि जीवन र मृत्यु राखिदिएको छु, तिमीहरू कुन रोज्छौ? तिमीहरू जीवनै रोज अनि तिमीहरूको भावी सन्तान जिउनेछ भनेर धर्मशास्त्रमा लेखिएको छ। आज तपाईँ र मेरो अगाडि कस्ता कस्ता कुराहरू छन् त्यो हाम्रो थाहा नपाउने व्यक्तिहरू हामी, भोलि हाम्रो जीवनमा कस्तो कुराहरू आइपर्नेवाला छ हामीलाई थाहा छैन। तर यति बेला यो कथाबाट हामीले सिक्न सक्ने कुरा चाहिँ के हो भने, यदि हामीले ईश्वरको बाटो रोज्यौँ र ईश्वरको सही मार्गमा हामी हिँड्यौँ भनेदेखि हाम्रो जीवनमा हुन लागेका कुराहरू परिस्थितिलाई परिवर्तन गर्न सक्ने ईश्वरलाई हामीले खोज्दै गर्दाखेरि त्यस्तो क्षमता हाम्रो जीवनमा हुँदो रहेछ। प्रिय, आजको कथाबाट मैले भन्न चाहेको कुरा चाहिँ के छ भने, तपाईँ र मैले गलत बाटो रोज्दै गर्दाखेरि भट्टी जाने साथी जस्तै गुमाउन नपरोस् आशिषका कुराहरू। तर हामी ईश्वरको खोजी गऱ्यो भने हाम्रो जीवनमा त्यस्तो डरलाग्दो कुराहरू आइपर्दा पनि ईश्वरले हामीलाई त्यो कुराहरूबाट साधारण रूपले हामीलाई निकालेर लानुहुन्छ भन्ने कुरा आजको कथाबाट हामीले सिक्न सकेका छौँ। अन्तमा फेरि पनि यहाँलाई भन्न चाहन्छु, हाम्रो भविष्यदेखि हामी अन्जान छौँ। भोलि के हुनेवाला छ, अब के हुनेवाला छ हामीलाई थाहा छैन। तर हामीले जहिले पनि सही बाटो रोज्नुपर्ने रहेछ, ईश्वरको खोजी गर्नुपर्ने रहेछ। अनि हामीलाई अघि पनि भने धर्मशास्त्रले भन्छ, आज तिमीहरूको अगाडि जीवन र मृत्यु, आशिष र श्राप राखिदिएको छु, दुईटा कुरा, तिमीहरू जीवनै रोज है भनेर भनेको छ। यस कारणले गर्दाखेरि हामी ईश्वरको खोजी गर्न, ईश्वरको भक्ति गर्न, ईश्वरलाई आराधना गर्न हामी कहिले पनि नछोडौँ, किनकि हाम्रो अन्जान भविष्य हाम्रो अगाडि छ। आजको कथा मन पर्यो भने यहाँहरूले सेयर गरिदिनु होला। आजसम्म तपाईँले सेयर गरिदिइरहनु भएको छ, त्यसको लागि एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। फेरि पनि अर्को कथा लिएर उपस्थित हुनेछु। Thank you.